नमस्ते, म भूमिका रसाइली र अर्बिट न्युजबाट कार्यक्रम भूमिकासँग लिएर उपस्थित भइ नै सकेकी छु र आज भने हामीसँग फरक विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ र त्यसै गरी हामीले योभन्दा अगाडि विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामीले कपल्सहरूसँग कुराकानी तपाईँहरूको सामु ल्याइरहेका थियौँ भने आज हामीसँग जोडी नै हुनुहुन्छ, तर उहाँहरू बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, साथै उहाँहरू आफ्नै दाजुभाइ पनि हुनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चलिरहनु भएको स्ट्यान्डअप कमेडियन र कन्टेन्ट क्रिएटरको रूपमा पनि चिनिनुहुन्छ भने अहिले हामी प्यारोडी गीतहरू पनि हामीले धेरै सुनिरहेका छौँ र त्यसै गरी आज हामीसँग हुनुहुन्छ दुई दाजुभाइ हुनुहुन्छ, रूपेश घिमिरे र दिपेश घिमिरेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तर अलिक गर्मी है, गर्मी भइरहेछ।
काठमाडौँ र यहाँ गर्मीमा कतिको फरक पाउनुभयो? काठमाडौँ बस्दै हुनुहुन्छ तर तपाईँहरूको पुर्खाको घर र यतै बसोबास चाहिँ तपाईँहरूको इनरुवा है?
हामी यिनीहरू आएकै हो।
ओके, उहाँ र यहाँको मौसममा कतिको फरक पाउनुभयो?
अब
उहाँ चाहिँ अलि चिसो हावा चल्दै, यहाँ चाहिँ अलिक तातो तातो हावा चल्दै, त्यो चाहिँ एउटा मेजर डिफरेन्स भयो।
ओके,
उहाँ भूमिका छैन, यहाँ भूमिका छ।
भनेपछि भूमिकामा फरक पर्यो होइन? भूमिका यस्तै भइहाल्यो होइन? तपाईँहरू आज कमेडियन हुनुहुन्छ भने आज म पनि मजाले हाँस्छु र दर्शकहरूलाई पनि हँसाउनुपर्छ है त।
अब हाँस्ने हँसाउने त अब क्रम हो होइन, त्यो कस्तो हुन्छ हेरौँ न, रमाइलो गरौँ।
ओके, म दिपेशजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। अहिले स्ट्यान्डअप कमेडियन भनेर चलिरहेको छ, जुन तपाईँबाट पनि चलिरहेको हामीले देखिरहेका छौँ होइन सामाजिक सञ्जालमा, यो स्ट्यान्डअप कमेडी भनेको चाहिँ के होला?
अब स्ट्यान्डअप कमेडी भनेको चाहिँ एउटा सोलो एक्ट हो होइन, एकजनाले आफ्नो कुनै एउटा इस्युमा ह्युमरस रूपमा चाहिँ अब कति इन्फर्मेसन दिन सक्छ त, इन्टेलेक्चुअल्ली मान्छेलाई हँसाउने हो क्या, भाषण नै हो खासमा। सबै कुराहरू चाहिँ हामीले बोल्ने हो, तर त्यो बोल्दाखेरि चाहिँ हामीले कसैलाई भाषण दिँदाखेरि चाहिँ त्यो भाषण सुनेर चाहिँ मान्छेले इन्जोय गरोस् क्या, ए अब के भन्छ अब के भन्छ, सँगसँगै हाँसोस्, त्यसमा रमाइलो सँगसँगै ज्ञान सँगसँगै नलेज सँगसँगै धेरै इन्फर्मेसनहरू लुक्या हुन्छ। त्यसलाई चाहिँ जनरली स्ट्यान्डअप कमेडी भन्न चाहन्छु म।
र हामीले यो लाफमान्डु भन्ने पेजबाट चाहिँ धेरै हाँस्ने भिडियोहरू देखिरहेको छौँ क्या। म पनि धेरै हाँसिरहेको छु त्यो भिडियोबाट होइन। त्यसको क्रिएटर पक्कै पनि कन्टेन्ट क्रिएटर हाम्रो रूपेशजी हुनुहुन्छ। कसरी क्रिएट गर्नुभयो यसलाई?
जनरली चाहिँ यो आइडियाहरू चाहिँ सबै काहीँ देखेर केही भएर नै आइरहेको हुन्छ होइन। कोही मान्छेमा चाहिँ अब केही त्यो घटनाहरू कतै घटिरहेको हुन्छ क्या, अनि त्यो घटनालाई चाहिँ अलिकति बढाइ चढाइ बनाएको हो खास चाहिँ, त्यसरी नै आइरहेको हुन्छ। जे होस् रियल लाइफबाटै आइरहेको सबै कुराहरू चाहिँ।
ओके, यो नाम दुवैजनाले सोचेर राख्नु भएको, कति भयो यो पेज उयो गर्नुभएको तपाईँहरूले?
लाफमान्डु खास अब पेज त आफ्नो ठाउँमा छ, तर लाफमान्डु भनेको चाहिँ हामीले एउटा हँसाउने एउटा ग्रुप भनौँ, एउटा ब्रान्डै भनौँ न, एउटा हँसाउनेहरूको एउटा समूह हो।
ग्रुप बनायो
अनि यो चाहिँ हामी 2019 18 कोभिड 18 19 भन्छ 2018तिरबाट स्टार्ट गरे हो हामीले खास चाहिँ।
कोभिड अगाडि।
यो हास्य क्षेत्रमा केही गरौँ, के भन्छ स्ट्यान्डअप कमेडीमा केही गरौँ र मान्छेहरूलाई चाहिँ एउटा भनौँ न एउटा सर्कल बनाएर चाहिँ अनि त्यो सर्कलले चाहिँ कसरी हँसाउने भन्ने हिसाबमा त्यो आधारमा चाहिँ बनाइयो कि खासमा।
ओके, र यो भयो होइन। अनि त्यस पछाडि बिचमा हामीले सर्ट मुभीहरू पनि देखिरहेका थियौँ होइन। सर्ट मुभीमा चाहिँ मैले पनि अवसर पाएको थिएँ तपाईँहरूबाट होइन, बिर्खेको दसैँ भन्ने, र त्यो देखिरहेको थियौँ। अहिले चाहिँ पछिल्लो समय चाहिँ त्यति सर्ट मुभीहरू देख्दिनँ, किन होला नि?
अहिले चाहिँ यस्तो भइरहेको छ, मान्छेहरू चाहिँ धेरै अलिकति प्यासेन्स लेभल अलिक कम भएको छ क्या मान्छेहरूको। केही कुराहरू अलि लामो भन्दा नि छोटो छोटो हेर्न रुचाइरहेको हुन्छन् होइन। सो त्यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ सर्ट कन्टेन्टहरू अब सबै कुरा जे होस् 1 मिनट 5 मिनटको भिडियोभन्दा मान्छेलाई 20 सेकेन्डको हेर्नु मन हुन्छ नि त आजकल। सो त्यतातिर चाहिँ हामी अलिक फोकस भइरहेछौँ।
भनेपछि सर्ट मुभी आधी घन्टा एक घन्टाको हुन्थ्यो भने त्यो चाहिँ एक मिनटमा तपाईँहरूले सबै इन्फर्मेसनहरू दिने, रमाइलो सबै कुरा दिने सोच गर्नुभएको भएर बनाउनु भएको।
हामीले बनाउने चाहिँ त्यो भइरहेछ, तर अब जनरली अब हामी अरू अरूको सर्ट फिल्महरूमा अरू प्रोडक्सनहरूमा चाहिँ काम गरिरहेछौँ। फेरि हामीले आफैले प्रड्युस गर्ने चाहिँ पहिला चाहिँ लामो लामो पनि बनाउँथ्यौँ, अहिले चाहिँ अब छोटो छोटो मात्र बनाइरहेछौँ, त्यही हो।
पछि अब फिल्म नै सर्ट मुभी, अब तपाईँ दिपेशजीले त 2011देखि थिएटर रेडियो होइन गर्दै अगाडि बढ्नु भएको छ, यहाँसम्म आइपुग्दाखेरि अब पछि त झनै फिल्म नै त बनाउनुहुन्छ होला नि होइन?
अब त्यहाँसम्म सोचिया छैन, अब हेर्दै जाउँ होइन के हुन्छ, किनभने यहाँ यो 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 ठाउँसम्म आइएला भन्ने पनि सोचेको थिइनँ क्या।
जे पनि हुनसक्छ, who knows the future.
अनि यो ठाउँ के हो भन्ने पनि अझै थाहा छैन क्या मलाई, मतलब यो साँच्ची मैले गरे ठिक भइरहेछ त यो होइन, त्यो कुराहरू भइरहेछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलि सम्भावना होला होइन, हुनसक्छ।
तपाईँहरू दुईजना दाजुभाइ भएर होइन, यहाँ पूर्वमा पूर्व हो पुर्खौली घर र यतै हुनुहुन्छ आफ्नो फ्यामिली पनि, तर काठमाडौँमा गइकन अब धेरै कलाकारहरूको चाहिँ सुन्छौँ कि दुःखहरू भइरहेको छ, स्ट्रगलहरू धेरै फेस गर्नु परेको हुन्छ होइन, च्यालेन्जहरू। र तपाईँहरूले चाहिँ त्यो दुईजना मात्रै भइरहँदाखेरि चाहिँ कस्तो च्यालेन्जहरू फेस गर्नुभयो त?
जति बेला म ठुलो प्रोग्रामहरूमा चाहिँ जान्थेँ त्यतिखेर त म नयाँ थिएँ नि त, अनि त्यहाँ मलाई मान्छेहरूले मान्छे जस्तै नगन्ने, इन्क्लुड नगरिदिने, अनि त्यसपछि ल है तिम्रो पालो आयो भने मात्र तिमीलाई दिने है भने जस्तो होइन, हो त्यो त्यस्तोवाला स्ट्रगलहरू चाहिँ मलाई अलि याद छ क्या। अब त्यो अगाडिको त्यो चप्पल लाउने, खाना नखाने, यो त्यो त सामान चाहिँ सबैको हो क्या। अब अहिले चाहिँ अब त्यो कुराहरू आउँछन्। अब अनि अर्को स्ट्रगल भनेको चाहिँ जस्तै हामी आफै पनि एउटा कन्टेन्ट क्रिएटर हो होइन, जस्तै मैले नेपालको कुनै पनि सोसियल मिडिया पेज छैन होला जसलाई मैले मेसेज गरेको छु क्या, उनीहरूले हाम्रो भिडियो हालेर हुन्छ क्या विदाउट अथोरिटी क्या, र त्यो चलिरहेको हुन्छ क्या। अनि तर मलाई राम्रो लागेको कुरा हालिदेऊ न भनेर भन्दाखेरि रेस्पोन्स गरिदिँदैन क्या, भनेको त्यो पनि एक लेभलको स्ट्रगल हो नि त। म स्ट्रगल गरिरहेको छु नि त, त्यो स्ट्रगल अझै पनि चलिरहेको छ क्या।
भनेपछि तपाईँहरूले बनाएको भिडियोलाई चाहिँ अरूले सेभ गरेर लगाउने गर्नुभएको छ?
त्यो त धेरै देखिन्छ, त्यो त एकदमै तपाईँको युट्युबदेखि लिएर अब अहिले त टिकटक छैन, नत्र टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा जताकतै अब हाम्रो भिडियोजहरू आइरहेको हुन्छ क्या।
फेसबुक पेजहरू
अब त्यो खालको स्ट्रगल चाहिँ अहिले भइरहेछ क्या। भनेको मतलब हाम्रो कन्टेन्ट हाम्रो आफ्नै हो भनेर मान्छेलाई चिनाउनु, त्यो स्ट्रगलमा चाहिँ अहिले छौँ हामी, त्यसलाई चाहिँ स्ट्रगल भन्न चाहेँ मैले।
हो, पक्कै पनि, किनभने अरू सेलिब्रेटीहरूलाई त होइन पर्दामा देखिसकेपछि ओहो उहाँ त यो हो भनेर चाहिँ जहाँ देख्ने बित्तिकै जान्ने हुन्छ, अब चिन्ने हुन्छ होइन। तर तपाईँहरूलाई चाहिँ अब भिडियो देखाएपछि मात्रै चाहिँ ए तपाईँ पो हो भन्ने हुन्छ, यो त मैले सुनेको भन्ने हुन्छ नि त होइन। त्यो पनि एकदमै अहिले फेस गरिराख्नु भएको छ यो प्रब्लम, तपाईँहरूलाई प्रब्लमकै रूपमा छ।
अनि तर त्यो कुरा त हामीलाई एकदम, मलाई त एकदम खुसी लाग्छ त्यो कुराले होइन, किनभने म लाई अब मान्छेहरूले नचिन्नु नै एउटा मेरो लागि प्लस पोइन्ट हो क्या। म खुलेर हिँड्न पाउँछु क्या बाहिर, नत्र त यो आयो त्यो आयो यताउता। म जान्छु, म एकदम सामान्य ठाउँमा गएर चिया खान्छु, म नर्मल मान्छेहरूसँग हिँड्छु, म चप्पल लगाएर हिँड्छु, म मजाले क्या खुलेआम आनन्दले क्या एकदम भनौँ न ग्रास लेभलको जिन्दगी नै म बिताइरहेको छु क्या। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई कुनै पनि काम गर्न अप्ठ्यारो हुँदैन होइन। त्यो एउटा लेभल चाहिँ मेन्टेन भइरहेछ भनौँ न।
यहाँ बिचमा चप्पलको कुरा धेरै आयो होइन। चप्पल भन्दाखेरि चाहिँ अब सेलिब्रेटीहरूले चाहिँ जुत्ता मात्रै लाउँछन् कि क्या हो?
होइन, जनरली अब त्यही भनिन्छ नि, पहिला म घरबाट हिँड्दाखेरि चप्पल लगाएर हिँडेको, अनि त्यसपछि आज यो त्यो।
भन्दा नि हामी चाहिँ जे कुरा नि अलिक बढाइ चढाइ भन्ने हो। म अहिले भने नि कन्टेन्ट क्रिएसन भन्ने जस्तो अलिकति यति कुरालाई यति त बढाउनै पऱ्यो नि त।
पक्कै पनि मैले थोरै कमेडीमा कमेडी होस् भनेर मात्रै हो। अब बिचमा हाम्रो दर्शकहरूलाई बोर पनि भइरह होला होइन, एउटा के कमेडी जाओस् न त।
अब कमेडी भन्दा पनि अहिले सबैको जाँच आइरहेको छ होइन, अस्ति भर्खर एउटा निकालेको थिएँ प्यारोडी, त्यही एउटा सानो सुनाइदिन्छु है।
ओके, प्यारोडी है।
प्यारोडी यो चाहिँ हाम्रो टङ्क बुढाथोकीको कसरी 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 त्यो रुचाइरहनु भएको छ। हुन त अरू अरू पनि छन् त्यो पार्ट है त, अहिले रिसेन्ट बनायो हुनाले। अब अहिले चाहिँ सबैको एक्जाम सिजन चलिरहेछ, अनि त्यस कारणले गर्दाखेरि म एउटा एक्जाम सम्बन्धी नै प्यारोडी गाउँछु। टङ्क बुढाथोकीको कसरी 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 भन्ने गीतलाई अलिकति मोडिफाई गरेर चाहिँ प्यारोडी बनाएको छु है, सुन्नु होला। एक्जाम आयो पास मैले गर्ने कसरी, चिट बोके पनि एक्जाम हलमा चोर्ने कसरी, कति मोटो मोटो किताबसम्म घोक्नु कसरी, मेरो आलु जस्तो दिमागले बोक्नु कसरी, कसरी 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 कसरी।
वाउ, यो त आफैले क्रिएट गर्नुभएको कि उहाँले गर्नुभएको?
हामी जे पनि दुवैजनाले गर्छौँ।
दुईजना मिलेर
अनि यो एक्जाम भन्ने बित्तिकै होइन, एक्जाममा बिचरा मलाई पनि फिल भयो कि exam, oh my god pressure होइन, साँच्ची नै यहाँ टाउकोमा के बसे जस्तो हुन्छ। वाउ, एकदमै राम्रो छ यो सुनिरहँदाखेरि चाहिँ साँच्चै तपाईँहरू चाहिँ एकदमै अब पूर्वदेखि लिएर नेपालमै खतरा कमेडियन हुनुहुन्छ जस्तो फिल भयो मलाई चाहिँ। अहिले नै चलिराख्नु भएको छ सामाजिक सञ्जालमा होइन। र अरू कुरा गर्नुपर्दाखेरि तपाईँहरू दुईजना हुनुहुन्छ है, बेस्ट फ्रेन्ड पनि भनौँ, दाजुभाइ पनि भनौँ, फ्यामिली भनौँ, सबैजना सबै चाहिँ एउटै हो। दुईजनामा काम गरिरहँदाखेरि खटपट कतिको हुन्छ, झगडा कतिको हुन्छ? दाजुभाइमा त झन् धेरै हुन्छ भन्ने लाग्छ।
अब
टु बी अनेस्ट है, अहिलेसम्म त्यस्तो खटपट चाहिँ कहिले नि भएको छैन क्या, खै किन भएन, तर कहिले नि भएको छैन।
अब यस्तो हुन्छ, खटपट भनेको अब हाम्रो पर्सनल खटपट त हुँदैन होइन, तर कामको सिलसिलामा चाहिँ अब कहिलेकाहीँ अब सुटिङ आज गर्ने कि भोलि गर्ने, त्यसपछि यो टाइममा गर्ने कि त्यो टाइममा गर्ने, यसलाई राख्ने कि त्यसलाई राख्ने भन्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ त्यसलाई खटपट भन्न पाइएन, त्यसलाई चाहिँ एउटा डिस्कसन भनौँ न, त्यस्तो चाहिँ पर्छ। नत्र त्यो अरू केही कुरामा हाम्रो चाहिँ अब सरप्राइजिङली हामी दाजुभाइ भइकन पनि, एउटै एज ग्रुपको भइकन पनि त्यस्तो चाहिँ हाम्रो कहिले पनि भएको छैन।
एकचोटि चाहिँ त्यो स्क्रिप्ट राइटिङमा चाहिँ कहिलेकाहीँ अब मलाई चाहिँ केही कुरा मन परेर हुन्छ, उसलाई मन नपरेको हुन्छ, कुनै कुरा चाहिँ उसलाई मन परेको हुन्छ, मलाई मन नपरेको हुन्छ, अनि कुन राख्ने भन्ने कुरामा चाहिँ अलिकति अब त्यो डिस्कसनै त नभनौँ, जे होस् त्यो कुरामा चाहिँ अलिकति
रिसले त्यहीँ रोकिएको काम त छैन नि।
रिसले रोकेको छैन। यस्तो छ, हाम्रो एउटा बेस्ट पार्ट भनेको चाहिँ उसलाई मन परेको छ भने पनि मलाई चित्त नबुझे पनि मैले गरिदिन्छु क्या। जस्तै लाठमाडौँ समाचारको कन्सेप्ट छ नि, रुपेशले मलाई भन्यो क्या एउटा हामी यस्तो खालको कन्सेप्ट लिएर आउँ कि समाचारलाई पनि प्यारोडी बनाउँ न, जस्तै फर्मल क्या, एकदम फर्मल वेमा पनि मान्छेलाई हँसाउन, ए त्यस्तो नि हुन्छ भनेको थिएँ मैले।
हँसाउन होइन,
मलाई मन नलाइ नलाइ गरेँ भरे भन्दा चलिदियो क्या, मान्छेले रुचायो क्या।
सबैभन्दा त्यही
अनि त्यही भएर हाम्रो एउटा के छ भन्दाखेरि कुनै कुनै लाइन चाहिँ मैले सोचिरहेको हुन्छु, उसलाई चित्त बुझिरहेको हुँदैन क्या, अनि तै पनि हामी गर्छौँ क्या। भनेको मतलब अब त्यो एउटा रिस आफ्नो एउटा ठाउँमा अथवा त्यो एउटा मनमुटाव आफ्नो ठाउँमा होला, तर हामी गर्छौँ। अनि त्यो गरेपछि त्यसको रिजल्ट देखेपछि चाहिँ ठिक छ नि, हामी एक हामीले सोचेको राम्रै गरेछौँ त भने जस्तो हुन्छ क्या।
राम्रै गरेछौँ
यो हामीले देखिरहेका छौँ कि तपाईँले समाचार भन्नुभयो होइन, त्यो समाचारमा भ्यालेन्टाइन डेको पनि खुब चलेको थियो होइन। त्यो समाचार नै भन्ने कुरा चाहिँ दुवैजनाले डिस्कसन गरेर नै गर्नुभयो, त्यो मेन सेम समाचारै जस्तो हुन्छ? अहिले कुनै याद छ भन्नुपर्दाखेरिमा कुनै समाचार?
धेरै छन्। अब एउटा है त, अबदेखि बेबी बेबी भन्ने गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई पोलियो थोपा खुवाइने भएको छ। यस्ता बेबी बेबी भन्ने गर्लफ्रेन्डहरूलाई डाइपर लगाएर कोक्रोमा हल्लाइने भएको छ।
ओहो, यो बेबी बेबी भन्ने यो कस्तो भयो होला होइन? बोयफ्रेन्ड गर्लफ्रेन्डले मैले देखिरहेको हुन्छु बेबी बेबी भनेर होइन, साँच्ची भनेको तिनीहरूलाई नै फोकस गरेर हो यो।
खास यस्तो अब हामीले यो चाहिँ समाजमा, हामीले समाजभन्दा नि वरिपरि जे देख्छौँ नि त्यो कुरालाई अब्जर्भ गरेर अब्जर्भेसन कमेडी भयो क्या, मिनिमालिस्टिक भनौँ न, सानो कुरालाई लिएर। जस्तै नङ मैले आज काटेर हुन्छु कि अब नङ काटेको बारेमा बनाइदिने,
लिने। अनि यो पनि थियो नि एउटा, त्यो दाँतले नङ टोक्ने, अब त्यस्तो त्यस्तो कुराहरू
दाँतले नेल कटरले दाँत के अरे नटोकिकन चाहिँ दाँतलाई नेल कटर बनाउने महान व्यक्तिहरूलाई होइन,
के सामान?
अबदेखि केही हुन्थ्यो चाहिँ जे होस् त्यो पनि छ एउटा त्यस्तो।
त्यस्तो समथिङ के के छ क्या, त्यस्तो त्यस्तो सानो सानो कुराहरूलाई क्या।
ओ बेबी भन्ने चाहिँ साह्रै मन परेको थियो मलाई, आज रियलमा पनि सुन्न पाएँ होइन। साँच्ची भनेको मलाई पनि त्यो कुरा चाहिँ एकदमै पहिला नै दुई तिनचोटि हेरेको थिएँ होइन, एक दुईजनालाई सेयर पनि गरिदिएको थिएँ ल है यहाँ बेबी भन्नेहरूलाई भनेर होइन, तर हेर्न पाएँ आज रियलमै सुन्न पाएँ एकदमै खुसी।
एउटा अहिले चलिरहेको क्या, टोयलेट जाँदा मोबाइल बोक्ने व्यक्तिहरूलाई हामीले प्रश्न राखेका थियौँ, आखिर तपाईँ टोयलेटमा के गर्नुहुन्छ र यत्रो समय लगाउनुहुन्छ भनेर उनीहरूलाई प्रश्न सोद्धा उनीहरूको जवाब यस्तो थियो, नामै टोयलेट भइसकेपछि लेट त गर्नै पर्यो नि। यो अहिले खुब चलिरहेछ।
ओ भनेपछि यो त झन् धेरै नै हरेक व्यक्तिको घरमा चाहिँ सबैजना।
टोयलेट लिएर मोबाइल जाने अनि कमेन्ट्सहरू पढ्नु मजा आउँछ क्या।
एक्ज्याक्टली।
म अहिले टोयलेटमा यही भिडियो हेर्दैछु, यही रिल्स हेर्दैछु।
अनि अर्को कुरा चाहिँ त्यो कमेन्ट पढ्दा पढ्दै त्यहाँबाट नयाँ कन्टेन्ट नै निस्किरहेको हुन्छ कि उसले नै के आइडिया दिइरहेको हुन्छ क्या।
भनेपछि तपाईँहरू पनि टोइलेट जाँदाखेरि मोबाइल लाने गर्नुहुन्छ क्या
अब कहिलेकाहीँ लगिन्छ, कहिलेकाहीँ भन्दा नि मेरो चाहिँ यस्तो मेरो केस भन्छु है म।
कहिलेकाहीँ होइन?
जस्तै म चाहिँ मतलब यो यता आफ्नो यो एउटा पार्ट छ, यो अर्को पार्ट पनि छ क्या मेरो। मैले चाहिँ पढाउने काम पनि गर्छु क्या। सो पढाउनको लागि त मैले पढ्नुपर्छ नि, पढ्ने मसँग कहिलेकाहीँ समय हुन्न क्या, टोइलेट जाँदा पढ्छु क्या म, त्यसको लागि मोबाइल लैरहेको हुन्छु क्या म।
पढाउने तपाईँ लेक्चरर पनि हुनुहुन्छ आफू पनि होइन, IT पढाउनुहुन्छ होइन, काठमाडौँमै भएर चाहिँ IT पढाउनुहुन्छ र दुवैजना चाहिँ आफ्नो अर्को फिल्ड पनि छ, बिहानखेरि अरू काम गर्ने अनि त्यस पछाडि पछिबाट चाहिँ यो आफ्नो मेन होइन पेजलाई आफ्नो क्रिएसनलाई चाहिँ तपाईँहरू फोकस गर्नुहुन्छ होइन, कसरी म्यानेज हुन्छ त यो?
यस्तो छ यो, अब यो विलिङ भन्छ नि, आफूलाई इच्छा भएपछि चाहिँ म्यानेज जसरी नै हुने रहेछ। प्लस अब म आफ्नै फिल्डको काम गरिरहेको छु, मलाई चाहिँ दुइटै बच्चैदेखि IT पनि मनपर्ने अनि यो पनि मनपर्ने। म 10 क्लासमा हुँदादेखि नै अब यो भिडियो सिडियो बनाइन्थ्यो, त्यतिखेरदेखि नै मन पर्थ्यो। अनि यो यता अब अहिले यो आफ्नो काम त छँदैछ, त्यसलाई नै प्यारलली चाहिँ लगिरहेको छ भनौँ न।
ओके, र अब बिचमा कुरा गरौँ दुवैजनाको होइन, अब यत्रो भइसक्यो तपाईँहरू सँगै काम गरेको, अब भन्दा नि तपाईँहरू त दाजुभाइ भइसक्यो चाहिँ बच्चैदेखि नै सँगै हुनुहुन्छ होइन, उहाँको राम्रो बानी के छ होला रुपेशजीको राम्रो बानी चाहिँ?
रुपेशको राम्रो बानी भनेको चाहिँ उसले नराम्रो कुरा ठ्याक्कै थाहा पाइन्छ क्या। मतलब मैले केही गरिरहेको हुन्छु, केही लेखिरहेको हुन्छु, उसले कन्सिक्वेन्स थाहा पाइदिन्छ क्या, यो भन्दा चाहिँ यो हुन्छ है, यो नभन है भन्ने कुराहरू चाहिँ उसले गरेर हुन्छ क्या। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ उसको त्यो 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 चाहिँ एउटा राम्रो बानी, उसले सच्याइदिने क्या, यो गर त्यो गर भन्ने हिसाबमा चाहिँ सच्याइदिन्छ क्या, करेक्सन गर्ने चाहिँ उसको एकदम राम्रो बानी छ।
त्यो पनि हो, अब पद पनि कन्टेन्ट क्रिएसन भइसकेपछि त गर्नै पऱ्यो होइन। र अब आफ्नो दाजुको राम्रो बानी चाहिँ के छ होला?
उसको राम्रो बानी भनेको चाहिँ केही पनि नर्मल चिजलाई चाहिँ अलिकति हुन्छ नि, अब नर्मल केही कुराकानी छ अथवा केही प्रेजेन्टेसन छ भने चाहिँ त्यसमा चाहिँ ह्युमरहरू मिसाएर चाहिँ एकदम इन्जोय रमाइलो गराइदिने टाइपले गरेर हुन्छ।
अब त्यो त तपाईँहरूको काममा राम्रो बानी भयो होइन, अब व्यवहारमा राम्रो बानी त्यस्तो कुनै छ कि छैन?
त्यो म पनि त्यही सोचिरहेको थिएँ, यो त हाम्रो बानी भन्दा नि यो त हाम्रो ऊ आयो क्या।
यो त कामको कुरामा आयो।
म पनि त्यही सोचिरहेको थिएँ होइन। रुपेशको राम्रो बानी भनेको चाहिँ एउटा काम गर्न थालेपछि ऊ जसरी पनि गर्छ क्या, मतलब राति नसुतेर भए पनि 3 दिन लगाएर भए पनि निरन्तर क्या, उसलाई भोक प्यास बालै छैन क्या, एकदम कन्टिन्युसली लागि परेपछि लागि पर्छ क्या। त्यो चाहिँ राम्रो बानी, काम सुरु गर्नु पऱ्यो सकाउँछ क्या जसरी पनि, त्यो हो उसको राम्रो बानी।
दाजुको
दिपेश चाहिँ धेरैवटा फिल्डमा पनि धेरैवटा काम एकैचोटि गर्छ क्या होइन। अब एकैचोटि 4-5वटा काम गर्छ, तर सबै कामलाई चाहिँ म्यानेज गर्न सकिरहेछ क्या उसले, अनि त्यो कुरा चाहिँ मलाई राम्रो लाग्छ।
अझ त्यो पनि क्वालिटी आयो, बानी चाहियो क्या।
बानी नै चाहियो क्या, त्यो कामै काम भयो होइन।
त्यो पनि बानी नै होइन र।
अब राम्रो बानी कि नराम्रो बानी सोध्नु त हो? ल भन्नु, अब दाजुको नराम्रो बानी के छ? अब काम गरिराख्दाखेरि अब बिहान सँगै उठिन्छ होइन, बेलुका काम सबै गरिन्छ, अब होला नि त बिचमा।
हाम्रो म्याक्सिमम् टाइमै हामी फ्री टाइमै बस्दैन, जहिले काम गरिहाल्छौँ क्या।
हो त्यही त, नराम्रो बानी के छ अब भनिदिनु। राम्रो बानी भयो कामैमा मात्र आयो।
के छ यार न
म ब्रेकै लिन्न क्या, त्यही हो नराम्रो बानी, ब्रेकै हुँदैन क्या मलाई। उसले अहिले भन्छ क्या, हामी त साधारण यत्तिकै त बस्दै बस्दैनौँ क्या, यहीँ केही बसेको छ भने पनि लेखिहाल्छौँ क्या।
उसको लेखिहाल्ने क्या।
अब त्यसलाई राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने,
अब एउटा नराम्रो बानी चाहिँ के भन्दाखेरि, यत्तिकै भने मैले भन्नु चाहिँ होइन, नराम्रो बानी त्यो कन्टेन्टको लागि मात्र। नराम्रो बानी चाहिँ के भन्दाखेरि अब कहिलेकाहीँ पुरा म त यता IT फिल्डमा पनि छु नि त, यता पुरा अब यो कोडिङ सोडिङ गरेर हुन्छ नि, त्यो बेला चाहिँ अलिक दिमाग ह्याङ भइरहेको हुन्छ क्या। अनि त्यो बेला पनि कन्टेन्ट लेखौँ न भन्छ, अब लेख्न त लेख्ने, के लेख्ने के लेख्ने हुन्छ क्या। अनि लेखौँ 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 भन्छ, त्यो कुरा चाहिँ अलिकति
जिद्दीपन छ होइन, जिद्दीपन छ, जिद्दीपन चाहिँ नराम्रो बानी होइन।
बल्ल आन्सर आयो है।
हो बल्ल बल्ल खोजेको एन्सर आयो।
मेरो 2 मिनटको फुटेज खेर गयो यति आउनलाई।
ल ठिक छ, अब यस्तै हो होइन।
ओके,
अब तपाईँ भन्नुहोस् न त भाइको नराम्रो बानी के छ?
भाइको नराम्रो बानी, नराम्रो बानी नै छैन, नराम्रो बानी नहुनु नै उसको नराम्रो बानी हो।
भनेपछि एकदम ज्ञानी हुनुहुन्छ, दुवैजना सिङ्गल हुनुहुन्छ, हेर्ने दर्शकहरू फेरि राम्रो राम्रो केटी हुनुहुन्छ। म बिचैमा यो कुरा गरेँ, ठट्टा मात्रै गरेको। दुवैजना अहिलेसम्म विवाहमा बन्धनमा बाँधिनु भएको छैन, अब गर्लफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न त्यो थाहा छैन। अब के सोच गर्नु भएको छ? वैशाख पनि जान आँट्यो,
वैशाख जान्छ, फेरि मङ्सिर आउँछ, फेरि वैशाख जान्छ,
फेरि अर्को वैशाख आउँछ,
यस्तो हो। अब त्यो विवाहहरू भन्ने कुरा चाहिँ अब लेखेको हुन्छ कि जुर्नुपर्छ होइन, यत्तिकै।
जुरेको हुन्छ भनौँ न।
आफूले पनि त जुराउनु पऱ्यो नि त हौ।
आफूले जुराएर मात्रै हुँदैन, जुर्नु पनि पर्छ क्या,
अनि मेन चाहिँ यस्तो भयो क्या, रुपेशले भने जस्तै हामीसँग टाइमै हुँदैन क्या, बिहानदेखि बेलुकासम्म हामी त बिहान उठेदेखि राति सुत्नुसम्म कहिलेकाहीँ सुत्दै सुत्दैनौँ, काम गरे गरे हुन्छ। अनि लाइक अब कोसँग के बोल्यो भन्ने थाहै हुँदैन क्या, अनि कसरी चाहिँ कोसँग अगाडि बढ्ने
हो त्यो पनि हो होइन।
होसै हुँदैन रहेछ।
अब फ्यामिलीले पनि त सोच्नु भएको हुन्छ, दुई दुईजना छोरा मात्रै छन् होइन, घरमा बुहारीको खाँचो हुन्छ होइन। अब यति गरिसकेपछि चाहिँ म बिहे गर्छु है भन्ने त सोच गर्नुभयो होला नि त। सुरुमा त अब दाईबाटै त सुरु हुन्छ होला कि भाइले सुरु गर्ने हो आँट्ने हो
ओके, मेरो सोच चाहिँ अब यस्तो छ, म अब जुन मैले चाहिँ एउटा भनौँ न एउटा बिरुवा रोपिरहेको छु, आफ्नो नाम भनौँ न दिपेश घिमिरे, त्यो बिरुवा मैले रोपिरहेको छु, त्यो उम्रिरहेछ क्या, म मलजल गरिरहेको छु, पानी हालिरहेको छु। जब त्यो फुल बनेर आउँछ नि, भनेको मतलब फुल बन्नु भनेको मतलब चाहिँ भोलि हजुरहरूले पनि मलाई चाहिँ रिल्समा आउने मान्छे यही मान्छे भनेर जबसम्म चिन्नुहुन्न नि, भन्ने मतलब मेरो सोच चाहिँ के छ भन्दाखेरि म केही बनाउँ, म केही गरौँ क्या, त्यसपछि अनि विवाहको बारेमा सोच्ने मेरो प्लान छ।
है। ठिक छ, तपाईँको के छ?
अब म त दाइले नगरी गर्ने कुरै भयो।
होइन, एउटा यसो चिनो दिएर ल म गरेँ है भन्दा त पाइयो नि त, कि रोकिनु भएको छ?
उसलाई सजिलो छ आन्सर दिन पनि होइन। मैले त्यो होइन दाइले गर्छु क्या।
दाइले नगरी नगर्ने होइन। घरबाट चाहिँ कतिको प्रेसर आउँछ बिहे गर्ने?
घरबाट होइन, छिमेकीबाट, आफन्तबाट आउँछ क्या।
मेन चाहिँ छिमेकी आन्टीबाट
छिमेकी आन्टीहरू यस्तो हुन्छ नि होइन, छिमेकी आन्टीहरू चाहिँ सिसिटिभी हो क्या।
यता
यस्तो लाग्छ कि छिमेकी आन्टीलाई ल्यापटपमा जोड्यो भने टोलभरि जे भइरहेको कुरा सब डिस्प्ले हुन्छ क्या।
सब डाटा आर्काइभ हो।
हो, अनि त्यो छिमेकी आन्टीहरू चाहिँ टेलिकम्युनिकेसन टावर हो क्या। अनि हाम्रो मम्मीहरू चाहिँ
के दर्शक
छिमेकी आन्टीहरू चाहिँ हाम्रो मम्मीहरू टावर
छिमेकी आन्टीहरू चाहिँ टेलिकम्युनिकेसन हो क्या, अनि हाम्रो मम्मी चाहिँ टावर। छिमेकी आन्टीले जे भन्यो मम्मीलाई चाहिँ हो जस्तो लाग्छ क्या।
कनेक्ट भइहाल्छ नि।
आमा तपाईँको छोराले त दारी पालेको छ, यसले ड्रग्स खान्छ क्या हो? मम्मीलाई अब हो कि हो कि जस्तो, हो कि हो कि जस्तो लाग्ने क्या।
लुते लुते पनि छ होइन?
आमा तपाईँको छोरी त मैले त तपाईँको छोरा त एउटा केटीसँग पल्सर बाइकमा नगरकोट गइरहेको थियो, झन् केटीले त मुखमा पट्टी बाँधिरहेको थियो अरे क्या। त्यो आन्टीलाई थाहा छैन क्या, त्यो केटी त्यही आन्टीको छोरी हो क्या फेरि।
ए
भनेको त्यस्तो त्यस्तो आन्टीहरूले चाहिँ अनि मम्मीहरूलाई भन्दाखेरि अनि ला अब चाहिँ हो कि क्या हो भने जस्तो हुन्छ क्या। त्यति हो, घरमा त खासै प्रेसर छैन, छिमेकी आफन्तजनहरूको चाहिँ प्रेसर हो।
होइन, ठिकै छ त। छिमेकीकै छोरी लानु भएको रहेछ, अब हतार रहेछ नि त छोरी दिने होइन, त्यो रहेछ होइन। ल ठिक छ, यो भयो। अब थोरै सङ्घर्षको कुरामा जाउँ होइन। अब सङ्घर्ष पहिला बाल्यकालमा जाउँ। बाल्यकाल छोटोमा कस्तो थियो तपाईँहरूको? अब एउटै घरमा हुनुहुन्छ होइन, कस्तो थियो फ्यामिलीमा र अहिले कस्तो छ?
हाम्रो बाल्यकाल भन्दा नि अरूको जस्तो एकदम त्यो हुन्छ नि ए यो दुःख त्यस्तो भन्दा पनि हामी चाहिँ राम्रै ठिक्क भनौँ न, जे होस् राम्रैसँग गएको थियो सबै, हाम्रो फुलफिल पनि भइरहेको थियो राम्रो, त्यस्तो धेरै स्ट्रगल थिएन। अनि दाजुभाइ सँगै सँगै जे होस् धेरै ग्याप छैन हाम्रो, सँगै हुर्कियो, एकैचोटि साथी जसरी बसियो, त्यस्तै त्यस्तै छ।
त्यही मेन सङ्घर्ष भनेको त्यही हो क्या। जस्तै अब हामीले हाम्रो काम चाहिँ दर्शकमाझ चाहिँ कसरी देखाउने भन्ने नै सङ्घर्ष हो क्या। अहिले पहिला पनि त्यही थियो, अहिले पनि त्यही क्या। हामीलाई चाहिँ खासै धेरै मान्छेहरूले सपोर्ट गरिरहनु भएको छैन क्या। त्यो अब किन हो अब I don't know होइन। त्यो अब हामीलाई चाहिँ सपोर्टिङ ह्यान्ड्सहरू चाहिँ अलिक कमै भइरहेको छ क्या। हामी काम त गरिरहेको छौँ तर हामीले सोचेको जस्तो रिजल्टहरू आइरहेको छैन क्या। अब हरेक मान्छेको स्टोरीमा मै हुन्छु, हामी नै हुन्छ, हाम्रो भिडियो गइरहेको हुन्छ, हरेक पेजमा हाम्रै भिडियो गइरहेको हुन्छ। अनि तर पनि हामी चाहिँ कोही त, हामी खोइ त, हाम्रो एक्जिस्टेन्स खोइ त, हो त्यो चाहिँ स्ट्रगल क्या। त्यो पहिला पनि त्यही नै चलिरहेको थियो, पहिल्यैदेखि त्यो चलिरहेको थियो, अहिले पनि त्यो चलिरहेको छ। त्यसरी नै भन्न चाहेँ।
त्यसलाई चाहिँ स्ट्रगल मान्नु पऱ्यो हाम्रो। अरू त बाल्यकालको त्यस्तो त नर्मलै थियो।
ए ठिकै छ, ओके। मैले स्ट्रगल पनि भनेको थिएँ, बाल्यकाल पनि भनेको थिएँ होइन, दुवै कुरालाई समेटिदिनु भयो। र साँच्चै नै भन्नुपर्दाखेरिमा अब यो आफूले बनाएको भिडियो अरूले लगाइदिने तर हामीलाई नचिन्ने होइन, हाम्रो चाहिँ नहुने भन्नुभएको थियो तपाईँले अहिले भर्खर। अहिले पनि स्ट्रगलमा नै हुनुहुन्छ र पहिला पनि स्ट्रगल फेजमा नै हुनुहुन्थ्यो होइन। अनि अब यो गरिसक्दाखेरि स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ, आफैले समाचार के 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 कमेडी भनौँ न, कमेडी भनिसक्यो सबै हाँस्ने मान्छे हाँस्ने काम हो होइन, मान्छे हँसाउने काम हो। तर यसमा तपाईँहरूले के फ्युचर देख्नु भएको छ?
फ्युचर छ, एकदम फ्युचर छ। अहिले तपाईँले अब जस्तै अब नेपालमा पहिला पहिला कलाकार भन्ने बित्तिकै बाहिर जाने इन्टरनेसनल टुरहरूमा गीत गाउने नाच्नेहरूलाई मात्र लान्थ्यो भने अहिले स्ट्यान्डअप कमेडियन्सहरू कमेडियनहरूलाई पनि बाहिर बाहिर लैरहेको छ क्या। त्यहीँबाट थाहा हुन्छ क्या कतिजना हामीले चिनेका जानेका कलाकारहरू बाहिर गएर पर्फर्म गरिरहनु भएको छ। अब तपाईँ आफै पनि महोत्सवहरू गरिरहनु भएको हुन्छ, एउटा न एउटा कमेडियन बोलाइन्छ नै भनेपछि मार्केट छ क्या, फ्युचर पनि छ। जस्तै अब त्यसलाई कसरी ग्र्याब गर्ने भन्ने कुरा हो क्या होइन। त्यसलाई चाहिँ अब आफैले प्लेटफर्म कसैले दिएन भने आफैले बनाएर भए पनि गर्नु पऱ्यो होइन। त्यो कुराहरूलाई चाहिँ आफूले इन्टरटेन गर्दै अगाडि बढ्यो भने चाहिँ फ्युचर एकदमै नै राम्रो देख्छु म चाहिँ। किनभने अब डिजिटल वर्ल्डमा डिजिटल प्लेटफर्ममा गइसकेको छ धेरै कन्टेन्टहरू, बिस्तारै ओटिटी पनि आउँदैछ नेपालमा होइन। अब ओटिटी आएपछि झन् यसको ऊ हाई होला, मतलब यसको फ्युचर राम्रो होला भने जस्तो लाग्छ। अनि अब फ्युचर तपाईँले के को लागि सोध्नु भएकोमा भर पर्छ क्या। अब पैसालाई फ्युचर मान्ने हो कि इन्कम राम्रो भयो भने राम्रो फ्युचर भन्न खोज्नु भएको हो कि?
अभियसली मैले चाहिँ त्यो कुरा होइन, किन भन्दाखेरि अब अहिले त हामी सिङ्गल छौँ होइन, र हामीले कमाएको पैसाले हामीलाई पुगिरहेको छ, अलिअलि फ्यामिलीलाई पनि पुगिरहेको छ। तर पछि भनेको त धेरै फ्यामिली हुनुहुन्छ होइन। अब झन् छोरा मान्छेहरूलाई त आफ्नो विवाह गर्नु पऱ्यो, विवाहको लागि सेभिङ गर्नु पऱ्यो होइन, अर्काको छोरी ल्याउनु पऱ्यो होइन, होइन त्यो भयो होइन। त्यस पछाडि त्यसमा चाहिँ अब धेरै जसो चाहिँ गीत गाउने अब कमेडियन हुने आफूभित्र कला छ, तर पछिबाट हुँदै नभएपछि चाहिँ बाहिर विदेश जाने होइन, एब्रोड स्टडीसँगै एब्रोडमा काम गर्नको लागि जाने, त्यो हामीले देखिरहेका छौँ नि त। अब त्यसको लागि चाहिँ अब पैसाहरू चाहिँ कतिको कमाउन सकिन्छ होला भन्ने कुरा हो है त।
अब यस्तो लाग्छ मलाई चाहिँ नेपालको कन्टेक्समा चाहिँ अब यो मल्टिमिडिया फिल्ड, मिडिया फिल्डमा चाहिँ फुल्ली लागेर म यही फिल्डमा गर्छु भन्दा चाहिँ अब एकदम एका दुई मान्छे बाहेक त्यस्तो देख्दिनँ मैले। कोही न कोहीले केहीमा इन्भेस्ट गरिरहनु भएको हुन्छ, जस्तै ठुल्ठुलो कलाकारहरूले रेस्टुरेन्ट खोल्नु भएको हुन्छ, त्यस्तै त्यस्तै केही हुन्छ क्या सबैको।
मार्केट पनि सानो छ,
अनि आफ्नो ड्रिम फुलफिल गर्नको लागि यताबाट पैसा कमाइरहनु भएको हुन्छ क्या उहाँहरूले। सो हाम्रो पनि त्यही छ क्या, बिहानको फिल्ड अब उसले वेब डेभलपमेन्ट गर्छ, एपहरू बनाउँछ भने म लेक्चरर हुँ, म आफ्नो काम गरिरहेको छु, त्यहाँबाट इन्कम भइरहेको छ क्या। तर यो होइन कि हामीले गरेको कामबाट पनि इन्कम नहुने भन्ने चाहिँ होइन। जस्ट के मात्र हो भन्दाखेरि हामीले कमाएको पैसा चाहिँ हामीले त इन्भेस्ट गर्न पाउँछौँ क्या। जस्तै अब हामीलाई पनि क्यामेरा चाहिएला, हामीलाई पनि माइक चाहिएला, हामीलाई पनि स्टुडियो चाहिएला, त्यसको लागि सुटिङ गर्नु पर्ला, के पर्ला, त्यस्तोमा खर्चहरू गर्न पाइन्छ क्या। अनि सो त्यहाँबाट हामी प्रडक्टहरू निकाल्छौँ, भिडियो प्रडक्टहरू, धेरै ब्रान्ड्सहरू आउनुहुन्छ, उहाँहरूको लागि हामी काम गरिदिन्छौँ। त्यस्तोबाट चाहिँ इन्कमहरू राम्रै भइरहेछ, देखिरहनु भएको हुन्छ होइन। धेरैजना अब कन्टेन्ट क्रिएटरहरूले ब्रान्डिङ गरेर चाहिँ पैसा कमाइरहनु भएको छ अहिले त। त्यस्तो खत्रै एड बनाउनु पर्दैन नि त, सामान्य एड मोबाइलबाट बनाएर पनि मजाले इन्कम गरिरहेछ नि त। सो त्यही हुनाले चाहिँ जे होस्, ठ्याक्कै भन्नुपर्दा चाहिँ अब एउटा साथीहरू नयाँ गर्न खोज्नु भएकोहरूलाई एउटा मेसेज पनि जान्छ होइन। जस्तै हामी जस्तो काम गरिरहनु भएको छ भने चाहिँ अब एटलिस्ट तपाईँले रेगुलर रूपमा काम गर्नुहोस्, कन्टिन्युस रूपमा काम गर्नुहोस्, काठमाडौँमा बसेर खान चाहिँ प्रब्लम चाहिँ हुँदैन, त्यति चाहिँ भनौँ न। सो त्यतिको चाहिँ छ,
त्यतिकै चाहिँ छ। अनि अरू भएको इन्कमहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्न पनि बानी राख्नु पऱ्यो, त्यसपछि चाहिँ फ्युचरलाई केही हुन्छ।
अनि तपाईँहरूले आफूले त्यहाँबाट इन्कम आउँछ होइन, इन्कम आइरहँदाखेरि चाहिँ फ्यामिलीमा कतिको सपोर्ट गर्नुभएको छ र फ्यामिलीले कस्तो खालको फिडब्याकहरू दिइराख्नु भएको छ?
हाम्रो चाहिँ हामीले चाहिँ मम्मीलाई धेरै इन्भल्भ गराएको छौँ। मम्मीको भिडियो पनि धेरैले रुचाएको छन्। अब
मैले त्यो छाता घटाउन मिल्छ भन्ने होइन, अनि अर्को त्यो डोरी पनि घटाउन मिल्छ भन्दाखेरि थपक्क काट्ने।
सो फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ, सबैजनाले एक्ट पनि गर्नुहुन्छ क्या हाम्रो चाहिँ।
ओहो, सबैजना भनेपछि पुर्खौली नै कलाकार।
त्यस्तै नै भनौँ न होइन। अब भूमिकाले सोध्नु खोजेको चाहिँ फाइनेन्सियल पार्ट सोध्नु खोजे जस्तो लाग्यो मलाई होइन। फाइनेन्सियली सपोर्ट गरिन्छ, किनभने हरेक छोराछोरीले आफ्नो बाउआमालाई चाहिँ आफूले कमाएको सर्टेन पार्ट दिने भन्ने हुन्छ। हामी पनि त्यसमा अछुतो छैनौँ, हामीले पनि सपोर्ट गरेर हुन्छ। अनि उहाँहरू खुसी हुनुहुन्छ, छोराले यहाँ स्क्रिनमा देखाएको छ, छोराले आज योसँग खेला रहेछ, यो पार्ट आयो भनेर। अनि त्यो वरिपरिको मान्छेहरूसँग बसेर हेर्दाखेरि अनि त्यो मान्छेहरूले अब यो तपाईँको छोरा है भनेर मम्मीलाई भनेको कुरा हामीले थाहा पाउँदाखेरि त्यो चाहिँ रियल कमाइ जस्तो लाग्छ क्या। पैसा त भइ नै हाल्यो, त्यो कुरा चाहिँ दिँदाखेरि चाहिँ त्यो फिडब्याकहरूले चाहिँ खुसी मिल्दो रहेछ।
पक्कै पनि एउटा इज्जत, नाम होइन, मान कमाउनु नै सबैभन्दा ठुलो कुरो भनिन्छ होइन। अब अर्को कुरा सोध्नु मन लाग्यो मलाई होइन, यो नेपाल भयो अथवा तपाईँलाई सबैभन्दा मनपर्ने कमेडियन को र कुन कमेडियनबाट चाहिँ तपाईँ यो फिल्डमा आउनुभयो, उहाँलाई कसलाई हेरेर चाहिँ तपाईँ आउनुभयो?
अब कोबाट आयो भन्ने कुराहरू भन्नुपर्दा चाहिँ अब इन्सपिरेसन त अभियसली मह जोडी नै हुन्छ धेरै जसो कमेडियनको लागि होइन। मह जोडी हेरिसकेपछि म पनि त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने हिसाबमा, त्यो हिसाबमै इन्सपायर भएको हुन्छ। अनि तर अब कमेडीको अहिले स्ट्यान्डअप कमेडीको कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ दुईजना हुनुहुन्छ। एकजना सन्दीप छेत्री हुनुहुन्छ, अर्को चाहिँ सुमन कार्की हुनुहुन्छ। अब पूर्वकै हुनुहुन्छ होइन, त्यो पूर्वेली रगत पूर्वेली जोस त्यो त भइ नै हाल्यो। प्लस एकदमै राम्रो लाग्छ सुमन कार्की चाहिँ, अति नै राम्रो लाग्छ।
भनेपछि उहाँ तपाईँको आइडल हो?
आइडल होइन, मलाई मनपर्ने कमेडियन।
मनपर्ने मात्रै हो। अब उहाँहरूलाई हेरेर आइडल चाहिँ कोही हुनुहुन्न?
आइडल त अभियसली मह जोडी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य।
ओ मह जोडी भन्दाखेरि मैले अरू अरू मह जोडी सोचिरहेको थिएँ होइन। ल ठिक छ, मदन कृष्ण र हरिवंश आचार्य पक्कै पनि यो कुरा मैले तपाईँले भन्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ होइन।
त्यो त नेपालको हरेक कमेडियनको उहाँहरू त आइडल हो, त्यो हुनाले त्यसमा हामीले त मान्नै पर्दैन। So they are my idol. अनि मनपर्ने कमेडियन चाहिँ सन्दीप छेत्री र हाम्रो सुमन कार्की।
ओके, अनि हाम्रो रूपेशजीलाई
आइडल त मेरो पनि मह जोडी नै है, सबैजनाकै म कमेडियनको मह जोडी हुन्छ, किनभने मह जोडीबाटै अरू कमेडियनहरूले पनि जोडी नै बनाएरै ऊ कामहरू गरेर हुन्छ क्या। जो पनि आयो, जे जतिसुकै कमेडियन अहिले जतिसुकै आउनु भएको छ जोडीबाटै आउनु भएको छ क्या होइन। पहिला मेरी बादशाहदेखि सबैजना जोडीबाटै आउनु भएको छ नि त। सो आइडियल चाहिँ मदन कृष्ण हरिवंश आचार्य नै हुनुहुन्छ। अनि अब स्ट्यान्डअप कमेडियन चाहिँ सन्दीप छेत्री नै मनपर्छ।
अब यो स्ट्यान्डअप कमेडियनमा चाहिँ कमेडीमा चाहिँ कसरी आउनुभयो?
अब म एकदम छोटकरीमा भन्न चाहेँ यो चाहिँ मेरो यात्रा चाहिँ रेडियोबाट स्टार्ट भयो। रेडियोमा मेरो आवाज एकदमै राम्रो लाग्यो भनेर मलाई चाहिँ आरजेको रूपमा चाहिँ सानो उमेरमै राखिदिनु भयो क्या। त्यसपछि म न्युज म क्लास 7मा पढ्थेँ त्यति बेला, धेरै सानो थिएँ।
कति वर्षको हुनुहुन्थ्यो?
अनि त्यसपछि अलिक ठुलो भयो, म न्युज रिडर पनि भयो क्या। म यत्तिकै लाफमान्डु समाचार भनिरहेको छैन नि त, म न्युज पनि भन्थेँ। म पहिले न्युज भनेँ, त्यहाँबाट चाहिँ गर्दा गर्दा चाहिँ मेरो एउटा ड्रामातिर राम्रो गयो क्या। रेडियो एडहरू चाहिँ एकदम राम्रो, त्यो कमिकहरू पार्टहरू राम्रो पार्ट भयो हुनाले चाहिँ म त्यो रेडियो ड्रामातिरै गएँ। त्यहाँ हँसाउने ससाउने वरिपरि त्यो कुराहरूमा इन्क्लुड भएर रेडियोबाट थिएटर गएँ। अनि थिएटरमा अलिअलि एक्टिङहरू सिकेँ, केही ड्रामाहरू गरेँ, देश विदेशमा गएर एक दुईवटा ड्रामा गरेँ, इन्डिया गएँ, फ्रान्स गएँ होइन, केही कन्टेन्टहरू चाहिँ बाहिर देश विदेश देखाइयो अलिअलि, त्यो पनि भयो। त्यसपछि अब यो फिल्डमा म यो जसरी पनि लाग्छु भन्ने हिसाबमा चाहिँ अनि त्यहाँबाट डिजिटल वर्ल्ड सुरु भयो, अलिकति डिजिटल कन्टेन्टहरू बनाउने ट्रेन्ड आयो। सो युट्युबमा लाग्यौँ हामी, युट्युबमा आफैले मोबाइलहरू क्यामेराहरूबाट यताउति कामहरू गर्ने त्यतातिर लाग्यौँ। त्यसपछि चाहिँ अब हामीले आफ्नो एउटा प्लेटफर्म बनायौँ, लाफमान्डु भन्ने स्ट्यान्डअप कमेडीको प्लेटफर्म बनायौँ। अनि त्यति बेलामा स्ट्यान्डअप कमेडीको ट्रेन्ड एकदमै राम्रो थियो क्या। अनि त्यो बेलामा हामीले पनि एउटा ट्रेन्ड सेट गरेर आएको थियौँ। अनि त्यहाँबाट सुरु भएको हाम्रो स्ट्यान्डअप कमेडीको जर्नी चाहिँ त्यहाँबाट चाहिँ म त्यो लाफमान्डुबाट नै एउटा ठुलो कमेडी सो जुन चाहिँ AP1 टेलिभिजनमा आउँथ्यो, कमेडी हब, त्यसको हिसाब बन्न पुगेँ क्या, जुन चाहिँ त्यसको श्रेय चाहिँ लाफमान्डु नै हो। सो त्यो कमेडी हब गरिसकेपछि अनि बल्ल मान्छेहरूले मलाई टेलिभिजनमा देख्न थाल्नुभयो। अनि ए यसले त स्ट्यान्डअप कमेडी गर्दो रहेछ, ए यसले त यस्तो राम्रो गर्दो रहेछ भन्ने हिसाबमा चिन्नुभयो। त्यसपछि मलाई कलेजहरूमा बोलाउन थाल्नुभयो, विभिन्न महोत्सवहरूमा, विभिन्न प्रोग्रामहरूमा बोलाउन थाल्नुभयो। अनि त्यसपछि चाहिँ नि ए ल मैले यसबाट पनि इन्कम गर्न सकेँ भने जस्तो म त्यो लेभलमा पुगेँ क्या। सो यसरी चाहिँ म स्ट्यान्डअप कमेडियनको रूपमा अगाडि बढ्दैछु, प्रयास गर्दैछु।
र अबको दुवैजना होइन, दुवैजना चाहिँ अबको 5 वर्षपछि चाहिँ कहाँ देखिन्छु भन्ने लाग्छ? पहिला
मलाई चाहिँ अब नेपालमा चाहिँ कमेडी सेक्टर चाहिँ एकदमै ग्रोइङ फेजमा छ होइन। अबको 5 इयर्समा चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि यो हामी चाहिँ कमेडी सेक्टरमा चाहिँ एउटा खुट्किलो हुन्छ नि, त्यो खुट्किलो चाहिँ हामी बन्ने देख्छु। अनि त्यो खुट्किलोमा चाहिँ हामी अरू कमेडियनहरू, अरू कमेडीमा आबद्ध हुन चाहेका मान्छेहरूलाई चाहिँ जे होस् हामीसँग आबद्ध गरेर कोलाबोरेसन गरेर चाहिँ सँगै भएको देख्छु।
म अलिकति स्पेसिफिक भएँ। जसरी एसई भन्छ नि, एसई दिएपछि स्टुडेन्टहरू कलेज जान्छ नि त, कलेज जानको लागि बिचमा ब्रिज कोर्स पढ्छ नि तयारीको लागि। हो लाफमान्डु त्यस्तै हो क्या, ठ्याक्कै लाफमान्डु प्लेटफर्म हामी त्यही बनाइरहेको छौँ क्या। जो स्ट्यान्डअप कमेडी गर्न चाहनुहुन्छ तर उहाँलाई आइडिया छैन, हो हामीले लाफमान्डुले चाहिँ के छ भन्दाखेरि हाम्रो ड्रिम भन्दाखेरि चाहिँ कमेडी निकाल्ने त जसले पनि गर्छ, हामी कमेडियन पनि निकाल्ने हाम्रो सोच छ क्या। कमेडी क्षेत्रमा धेरै कुराहरू गर्न सक्ने साथीहरूलाई चाहिँ हामी समेटेर त्यहाँबाट विभिन्न वर्कसपहरू राखेर, सेमिनारहरू राखेर चाहिँ हामी धेरैभन्दा धेरै कलाकार प्रड्युस गर्छौँ। र नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ हामीले प्रड्युस गरेको कलाकारहरूले पनि केही इट्टा, केही इनपुट थपौँ भन्ने चाहिँ हाम्रो टार्गेट छ। र त्यो टार्गेटको एउटा ड्रिम लिडर चाहिँ हामी हुन चाहन्छौँ। सो हाम्रो टार्गेट चाहिँ त्यही छ 5 वर्षमा।
टार्गेट 5 वर्षपछि देख्न पाइयोस्, दुवैजनालाई शुभकामना छ है त।
हस्, धन्यवाद।
अन्त्यमा यति मजाको समय दिनुभयो तपाईँहरूले होइन, यो पूर्वमा काठमाडौँ बस्दा बस्दै पनि यहाँ इनर्वा इटरी आउनुभयो होइन, र तपाईँहरूको काम सँगसँगै मैले अलिकति टाइम लिएँ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् भूमिकालाई पनि धेरै धन्यवाद होइन।
Thank you.
पहिला अब हामी सँगै पनि काम गरे हो, आज यसरी इन्टरभ्यूमा बोल्न पाइयो, यो पनि खुसीको कुरा हो।
ल हाम्रो रूपेशजीलाई क्वेसन सोध्न चाहन्छु कि अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
दर्शकहरूलाई चाहिँ म पहिला एकदमै thank you भन्छु होइन। अनि त्यसपछि हाम्रो
दर्शक उता
दर्शकहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। अनि हाम्रो रिल्स र यो रिल्स इन्स्टाग्राम अनि बिग्रियो है दर्शक, फेरि भन्छु ल, दर्शकहरूलाई म एकदमै thank you भन्न चाहन्छु। अनि हाम्रो यो रिल्स अनि यो सर्ट्सहरू चाहिँ एकदमै रुचाइरहनु भएको छ, एकदमै सेयर गरिरहनु भएको छ दर्शकहरूले। अझै धेरै सेयर गर्नु, अझै धेरै माया गर्नु भन्न चाहन्छु।
र अब दर्शकहरूलाई नि के भन्न चाहनुहुन्छ?
त्यही हो, दर्शकहरूले माया गरेर यहाँसम्म आइएको छ। अब भोलिको दिनमा कहाँ पुगिन्छ थाहा छैन होइन, जस निरन्तर रूपमा लागिरहेको छु, यो माया सधैँ रहोस्। त्यही हो, कहिले अब म पूर्व आइरहेको हुन्छु, कहिले काठमाडौँमा प्रोग्राम भइरहेको हुन्छ होइन। पूर्वमा पनि अब पर्सि 15 गते एउटा प्रोग्राम छ इटरीमा, लायन्स क्लबमा, सबैजना आउनु होला 4 बजे हेर्नलाई होइन, त्यहाँ पनि हामी भेट्न सक्छौँ। त्यस्तै अरू पनि प्रोग्रामहरू भइरहेको हुन्छ, माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। हामी निरन्तर तपाईँहरूको लागि, तपाईँलाई हँसाउनको लागि, हामी तपाईँलाई खुसी बाँड्नको लागि हामी कन्टेन्ट बनाइराख्छौँ।
ओके, अन्त्यमा एउटा छोटो मिठो प्यारोडी गीत जाओस्।
ओके, म हाम्रो अलिकति फेमस नै
पढाउँ पढाउँ।
एक्जामको अघि पनि गरेँ जस्तो लाग्यो, अर्को पानीपुरी गुवाम गुवाम है त। ओके।
गोजी सोजी खाली मेरो पल्टिसके मोटाट, मिसकल हानेपछि उसले हिँडे म घरबाट, नजिक घुम्न जाउँ भन्दा ऊ मान्दै मान्दिन, हात्ती जत्री गर्लफ्रेन्ड मेरो स्कुटरले तान्दैन, ज्यान उसको ढ्याक ढ्याक उकालोमा र्याक साला। म परे लुरे लुरे ऊ परी मोटी, लौ न कति पाउडर घस्या पाक्छ यसले रोटी, 150 रुपियाँ 200 रुपियाँ पेट्रोल पुग्यो अब कसले भर्ने, तिमीले भर भन्दा उसले सधैँ आँखा तर्ने, पानीपुरी गुवाम गुवाम 500 रुपियाँ झ्वाम साला।
Wow, thank you so much. र यसो हेर्दाखेरि त आफू पनि लुते हुनुहुन्छ, मोटी नै गर्लफ्रेन्ड हुनुहुन्छ जस्तो लाग्यो है।
अब हुन सक्ला, अब हेरेपछि
हुन सक्ला। ल ठिक छ, मोटु पातलोको जोडी चाहिँ एकदम सफल भएर जाओस् है त। ल यो रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूले समय दिनुभएको लागि धेरै धेरै धन्यवाद र हामी अन्त्य समयमा आइसकेका छौँ। हस् त, धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि।
हस्, अर्बिट टिभी हेरेर अर्बिट टिभी होइन, हस्, अर्बिट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धन्यवाद। प्लस भूमिकाजी हजुरलाई पनि धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो।
हस् त, thank you so much. दर्शकवृन्द, आज भने हामी भूमिकासँग प्रोग्राममा चाहिँ हामीले रमाइलो कुराकानी गर्नको लागि निम्ति आएका थियौँ। दुईजना कमेडियन हुनुहुन्थ्यो, दाजुभाइ, बेस्ट फ्रेन्ड जे भने पनि हुन्छ। र साँच्चै नै अहिले स्ट्यान्डअप कमेडी धेरै हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ र आज हामीले यो रमाइलो कुराकानी गरिरहँदाखेरि तपाईँहरूले पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई यस ठाउँ दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। इटहरी 20 तररामा भएको यो ससुराली होटल र प्रोप्राइटर हुनुहुन्छ उत्तम सरलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी अर्बिट न्युजलाई सब्सक्राइब पनि गर्नुहोला र पेजलाई लाइक र फलो पनि गर्नुहोला। हस् त, thank you.